साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको यो भिडियो वर्किङ भिजामा, स्किल भिजामा युके आउन खोजिरहेकाहरूको लागि स्पेसल बन्न सक्छ। अनि युके आउन खोजिरहेका जो चाहिँ वर्किङ भिजामा, स्किल भिजामा हुनुहुन्छ उहाँहरूलाई सजिलो बाटो कसरी हुन सक्छ, युके आउन सजिलो तरिका स्टुडेन्ट भिजा होइन स्किल भिजामा, वर्किङ भिजामा कसरी आउन सकिन्छ, कति सहज छ त त्यो बाटो वा कसरी सहज हुन्छ त्यो बाटो, कसरी सहज छ त्यो बाटो भन्न गइरहेको छु। अनि युके आउन एकदमै गाह्रो पनि छ। गाह्रो किन छ, कसरी हुन्छ गाह्रो, कसरी गाह्रो भएको छ मान्छेहरूलाई, निल्नु नओकेल्नु कसरी भएको छ भन्ने बारे पनि तपाईँलाई म आजको भिडियोमा भन्न गइरहेको छु। सहज असहज, फाइदा बेफाइदा, राम्रो नराम्रो कुनै पनि पक्षको त हुन्छ नै हुन्छ होइन। तर आज यो भिडियोमा हामी स्किल भिजा, वर्किङ भिजा, बेलायतको यो परिवेश अहिले के छ होइन, मलाई सयौँ मेसेजहरू आउँछ पैसा डुबेकाहरू, अनि जो चाहिँ म बेलायत आउन खोजिरहेको छु वा आउँदैछु, हाम्रो ग्रुप यसरी डुब्यो, यसरी डुब्यो, यसरी यसरी हामीले पैसा दियौँ, यस्तो कुरा आइरहेको छ। अन्य कुराहरू पनि आजको यो भिडियोमा म जोड्न गइरहेको छु यो विषय सँगसँगै। पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने तपाईँलाई लागेका युके आउनको लागि वर्किङ भिजा, स्किल भिजा जति पनि यो विषयमा कन्फ्युजनहरू, क्वेसनहरू छ, तपाईँको एन्सर पुरा हुनेछ आजको भिडियोमा भन्दै हामी भिडियो ढिला नगरिकन स्टार्ट गर्छौँ। हाम्रो बेला यो अहिलेको मौसमको बेलाको अवस्था तपाईँले यहाँ देखिरहनु भएको छ। हावा एकदम जोरको चलिरहेको छ, चिसो छ बेलायतमा अहिले। आजको कुरा गर्नुहुन्छ भने हिजो अलिक घाम लागेको जस्तो थियो, त्यही नै हो साथीहरू। बेलायतको कुरा गर्नुहुन्छ भने जाडो सधैँ नै जाडो भइ नै रहन्छ। गर्मी त यसो वर्षमा 2-4 दिन कहिलेकाहीँ हुनसक्छ, त्यो पनि रेयर होइन, नत्र चिसै हुन्छ। जे होस् तपाईँ बेलायत आउन खोजिरहनु भएको छ भने त यी कुराहरू त तपाईँलाई थाहा नै हुन्छ, चिसो गर्मी मौसम के छ, त्यहाँको अवस्था के छ, अलि कुराहरू तपाईँले देखिरहनु भएको होला, सुनिरहनु भएको छ होला होइन। आज हामी हाम्रो कन्टेन्टतिर नै प्रवेश गर्छौँ। आजको हाम्रो कन्टेन्ट के हो भने यो मलाई म्यासेजहरू आइरहन्छ कि म्यासिभ रूपमा म्यासेजहरू आउँछ, स्किल भिजा, वर्किङ भिजा, यो त्यो भनेर म्यासेजहरू आउँछ, तपाईँले मलाई लैजानु भनेर म्यासेज आउँछ होइन, वा मेरो आफन्तले यस्तो यस्तो छ, मेरो आफन्तले ल्याउन मिल्छ त मलाई भन्नुहुन्छ होइन, अनि मेरो स्किलै छैन म कसरी आउने भन्नुहुन्छ है। कति म्यासेजहरू अहिले मैले यो सक्दिनँ कि त्यो देखाउन खोजेर तपाईँलाई देखाउनै सक्दिनँ कि मेरो टाइम, म यो सर्ट भिडियो खिच्छु, एडिट गर्छु, हालिदिइहाल्छु क्या, त्यो यताउति हाल्नलाई टाइम लाग्छ। सो भनेको मान्छेहरू यति धेरै छन् जो चाहिँ बेलायत आउन खोजिरहेका छन् वा आएका छन् वा आउने सुरसार गरिरहेका छन्, त्यो स्टुडेन्ट भिजामा होस् या वर्किङ भिजामा होस् आउन खोजिरहेका छन् मान्छेहरू। देश छोड्नेहरूको जमात बढिरहेको छ होइन। यो परिवेशमा चाहिँ युकेमा वर्किङ भिजा कतिको सहज कतिको असहज छ भन्ने विषयतिर म लाग्छु। यो वर्किङ भिजा तपाईँलाई कसले पठाउन मिल्छ, कसरी पठाउन मिल्छ भन्ने कुरामा चाहिँ तपाईँ नेपाल हुनुहुन्छ, तपाईँको स्किल केही पनि छैन होइन, र तपाईँको बेलायतमा चिनेको मान्छे, अझ भनौँ जसले चाहिँ बेलायतमा मान्छेहरू ल्याइरहेको छ वा पठाइरहेको छ त्यस्तो छैन भने तपाईँ आउने कसरी, मेन कुरा। त्यसका लागि तपाईँ ठगिने सम्भावना एकदम धेरै हुन्छ। किनभने तपाईँसँग स्किल छैन। बेलायतमा बिना स्किलको मान्छे आउन सक्ने भनेको त्यो स्टुडेन्ट भिजामा मात्रै हो। त्यो पनि बिना स्किलको भन्न मिल्दैन, त्यहाँ पनि स्टुडेन्ट हो, ऊ चाहिँ पढेको हुन्छ, उसलाई स्किल हुन्छ होइन, त्यो नलेज हुन्छ नि त केही न केही कुराको, त्यो एउटा बाटो हो। तर स्किल पनि छैन, केही पनि छैन भने तपाईँ आउन असहज हुनसक्छ। अब सहज कसरी हुनसक्छ भने तपाईँको कोही यहाँ चिनेको छ जसले चाहिँ स्पोन्सर गर्ने कम्पनीमा काम गर्छ वा स्पोन्सर गर्ने कम्पनीको बारेमा थाहा पाएको छ, जसलाई चाहिँ स्पोन्सर गर्नलाई चाहिँ नि स्टाफहरू चाहिएको छ भने उसले चिनेको छ भने तपाईँलाई भनिदिन सक्छ, अनि तपाईँहरू बिच कनेक्सन भएर प्रोसेस अगाडि बढ्न सक्छ। बुझ्नुभयो नि? यसरी हुनसक्छ सहज। अब यो स्किल नभएकाहरूलाई, अब स्किल भएकाहरूलाई त बाटो छ। तपाईँले विभिन्न वेबसाइटहरूमा गएर विभिन्न युकेका स्पोन्सर गर्ने, जस्तो सेफमा चाहिँ स्पोन्सर गर्ने जति पनि होटल रेस्टुरेन्टहरू तपाईँले गुगल गर्नुभयो भने पाउनुहुन्छ। त्यो वेबसाइटमा गएर आफ्नो क्वेसनहरू राखेर, मेल गरेर, आफ्नो कुराहरू राखेर, आफ्नो ट्यालेन्टहरू भिडियोहरू पठाएर वा यो कुराहरू जे जे छ उनीहरूको क्राइटेरिया त्यो गरेर चाहिँ भिजा स्टार्ट पनि गर्न सक्नुहुन्छ। यसरी आएका मान्छेहरू पनि मैले देखेको छु होइन। अर्को स्किल भएकाहरू मान्छे कसरी आउन सक्छन् भने मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, एकजना उपाध्यायजी आउनु भएको थियो, I think उहाँसँग मेरो भेट्ने कुरा भन्ने भएको छ, अब कहिले हुन्छ I don't know. उहाँ चाहिँ स्कटल्यान्डमा हुनुहुन्छ। उहाँको साथी चाहिँ यहाँ रेस्टुरेन्टमा काम गर्नु हुँदो रहेछ।
उहाँ आएको 5-6 महिना वा 5-6 वर्ष कति भयो, कति भन्दै हुनुहुन्थ्यो, 6-7 महिना कि कति यस्तै भन्नुभएको थियो होइन। उहाँ आइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो साथीलाई भन्नुभयो कि मेरो साथी यस्तो यस्तो छ, दुबईमा उहाँले विभिन्न 5 स्टार होटलहरूमा रेस्टुरेन्टहरूमा काम गर्नुभएको रहेछ, एज अ बारटेन्डर, सेफ, अनि त्यसपछि वेटरको काम गर्नुभएको रहेछ, उहाँको एक्सपिरियन्स रहेछ होइन। अनि उहाँले त्यो रेस्टुरेन्टमा भनिसकेपछि चाहिँ मेरो साथी छ यस्तो यस्तो दुबईमा छ, यसरी यसरी उसको स्किल छ, ऊ पनि आउन चाहन्छ वा आउन सक्छ, ऊ पनि गर्न सक्छ भनिसकेपछि ल न भनेर चाहिँ उनीहरूले प्रोसेस स्टार्ट गरेर अहिले उहाँ चाहिँ यहाँ आइसक्नु भएको छ। हेर्नुहोस् त, यो मैले भने नि कसरी तपाईँ इजी वेमा कसरी आउन सक्नुहुन्छ भने यो इजी वे भयो तपाईँको लागि होइन। सहजै प्रोसेस गर्नुभयो, 22-25 लाख कति इन्सुरेन्स को गर्दा गर्दै यो तपाईँको हुन्छ नि, यो कति कति लियो, अब कति उसको साथीले लियो वा उहाँको सेफले कति लियो, के गर्यो, उनीहरूले प्रोसेस मिलाइदियोस्, त्यो सहज वातावरण भएर चाहिँ उनीहरू यहाँ पुग्यो। अनि अब अर्को असहज वातावरण कसरी हुनसक्छ भने तपाईँको स्किल पनि छैन, स्किल पनि छ, ल मानौ कोही कसैको स्किल छ, कसैको स्किल छैन, तपाईँहरूको युकेमा चिनेको छैन, नेपालका मेन पावर वा युकेबाट कसैले गरिदिएर तपाईँ आउँदै हुनुहुन्छ, त्यो चाहिँ भरपर्दो छैन होइन, जसको बारेमा तपाईँले रिसर्च नै गर्नु भएन। माथिबाट मैले भिडियो तपाईँलाई भनेको छु, एउटा भिडियो हेर्नु होला वर्क पर्मिटको भिडियोमा, त्यसमा मैले इजिली तपाईँलाई कसरी जेन्युन हो तपाईँलाई स्पोन्सर गर्ने वा तपाईँलाई वर्किङ भिजामा पठाउने वा ल्याउने कम्पनी व्यक्ति कसरी जेन्युन हो कसरी चिन्ने भनेर चाहिँ मैले एउटा भिडियो बनाएको छु। तपाईँले त्यो भिडियो हेर्नुभयो भने क्लियर यो कुरा थाहा पाउनुहुनेछ। अब तपाईँको स्किल पनि छैन र कति स्किल भएकाहरू पनि ढाँटिनु भएको छ, लुटिनु भएको छ, ठगिनु भएको छ होइन। 6 लाख लिने पहिला, त्यसपछि फेरि भिजा स्टार्ट गर्ने, प्रोसेस स्टार्ट गर्ने, अनि फेरि 6 लाख दिनुपर्ने, फेरि 12 लाख दिनुपर्ने, हुँदाहुँदै कतिले 50 लाख रेडी गरेर बस्नुभएको पनि छ ऋण निकालेर होइन। यो अवस्था चाहिँ तपाईँको भरपर्दो तपाईँले नचिनेर, जेन्युन तपाईँले छुट्याउन नसकेर होइन यो समस्या आएको हो होइन। अनि यो समस्या आउँदाखेरि 6 लाख अहिले तिर, 6 लाख पछि तिर, 12 लाख पछि तिर, अनि 15 लाख भिजा आएपछि तिर तेरो भिजा आउँछ भनेर त्यसरी चाहिँ हुँदैन। तेरो भिजा चाहिँ पैसा दियो भने मात्रै आउँछ भन्ने चाहिँ हुँदै हुँदैन साथीहरू। यो चाहिँ तपाईँको टोटल्ली स्क्याम हो, यो तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर हो होइन। मानौ ल तपाईँको इन्टरभ्यूसम्म जानलाई काससम्म कोससम्म, अब यो स्टुडेन्टमा चाहिँ कास हुन्छ होइन, अब वर्किङमा चाहिँ कस हुन्छ, यो कससम्म निकाल्नलाई केही खर्च लाग्ला, मानौ ल 1-2 लाख रुपियाँ लाग्ला होइन। त्यो भिजा अप्लाई गर्दाखेरि पैसा लाग्ने हो क्या खासमा चाहिँ, बुझ्नुभयो नि। त्यति बेला तपाईँको भिजा फी तिर्न पर्यो, इन्सुरेन्स तिर्न पर्यो होइन, अनि त्यहाँनिर चाहिँ पैसा लाग्ने हो, त्यहाँसम्म लाग्छ भन्दा ठिकै हो होइन। त्यो पनि चिन्नुपर्छ तपाईँले होइन। कसैले सुरुमा तपाईँले 2 लाख लिएर ल तपाईँ भिजा आयो भने पैसा दियो भन्छ नि, त्यो चिन्नु पर्यो तपाईँले। मैले भन्न खोजेको असहज कसरी हुनसक्छ भने म कन्टेन्टभन्दा बाहिर जाँदिनँ। तपाईँ आउनु भएको केही समयमै तपाईँलाई कामबाट निकालेको, अब सोच्नुहोस् त्यहाँ कति असहज वातावरण भयो। तपाईँलाई कामबाट निकालिदियो भने तपाईँको भिजा स्वतः रिफ्युज हुन्छ। भिजा रिफ्युज भयो भने तपाईँ यहाँ बस्न सक्ने आधार लिगल्ली केही पनि हुँदैन, तपाईँ ब्याक टु नेपाल जानुपर्छ वा अर्को स्पोन्सर कम्पनी खोजेर चाहिँ त्यो गर्न सक्ने चाहिँ लयरहरूसँग त्यो कानुनी प्रोसेसमा गएर चाहिँ गर्न पर्ने हुन्छ। त्यो कति असहज हुनसक्छ तपाईँको लागि होइन, जेन्युन भएन भने। तपाईँमा स्किल पनि छ ल, स्किलबाटै तपाईँलाई ल्याएर आयो, तर तपाईँलाई 2 महिना 3 महिनामा तपाईँलाई त्यहाँबाट निकालिदियो कि, किनकि त्यहाँ सेटिङ हुन्छ। सेटिङ भयो भने तपाईँलाई त्यहाँबाट निकालिदियो भने तपाईँको 40-50 लाख रुपियाँ उनीहरूले खान पनि पाए, त्यसपछि अर्को मान्छेलाई ल्याए, अर्को मान्छे पनि 40-50 लाख रुपियाँ खान पाए, अर्को मान्छेलाई त्यसरी नै निकाले, फेरि अर्को मान्छे ल्याए। यो उनीहरूको कति मान्छेको बेलायतमा यो धन्दा, यो सेटिङ, यो कमाउने भाँडो यो बनेको छ। जस्तो मैले स्पोन्सरसिप गर्छु एउटा कम्पनीको लागि स्टाफहरू होइन, अनि मसँग एकजना मान्छे मिलेको हुन्छ, अनि उसले एचआर टिमसँग मिलेको हुन्छ वा हाकिमसँग मिलेको हुन्छ होइन, अनि उसले चाहिँ भन्छ ल यो मान्छेलाई मगा, यति पैसा लिउँ हामी, त यतिले म यतिले, यति महिनामा यसलाई निकालिदिउँला भन्ने कुराहरू, यस्ता कुराहरू गरेर अनि सेटिङ मिलाएर यसरी बसेकाहरू मान्छे पनि धेरै मैले देखेको छु। अस्ति भर्खर केयर होमको कुरा मैले बार बार जोडिरहेको हुन्छु, किनकि त्यो चाहिँ मैले देखेकै घटना भएर चाहिँ केयर होममा नेपालबाट स्पोन्सर गरेर नेपालबाट ल्याएछ युके होइन। अब ल्याएको 3 महिना भइसक्यो, उसलाई अहिलेसम्म काममा जोइन गराएको छैन। अब काममा जोइन नगराएर के भनिरहेको छ भने तैँले 2 महिना चाहिँ अरू ठाउँमा काम गरेको एक्सपिरियन्स हामीलाई चाहिन्छ, त्यसपछि मात्र तैँले काम गर्न पाउँछस् भन्छ। अनि उसले मलाई म्यासेज गरेर चाहिँ कतै के रुममा काम लगाइदिनु पर्यो भनेर यस्तो यस्तो छ घटना भनेर भनिरहेको। भनेको त्यस्तो पनि हुन्छ, हुँदै हुँदैन नि। तपाईँ जब कि नेपालबाट आउँदाखेरि नै वा तपाईँ बेलायतमा हुनुहुन्छ भने पनि स्पोन्सर गर्नुभयो भने तपाईँ कुन कम्पनीमा जाने, कति स्यालेरी, कति घन्टा काम, कति वर्षसम्म तपाईँको कन्ट्र्याक्ट, यो सबै कुरा त्यसमा त कन्ट्र्याक्ट गरेको हुन्छ। त्यो सबै कुराहरू कन्ट्र्याक्ट भन्दा पनि त्यो सबै कुराहरू चाहिँ त्यो कोर्समा चाहिँ तपाईँको लेखेको हुन्छ, त्यो अफर लेटरमा तपाईँलाई आएको हुन्छ होइन।
अब यहाँ आएर पनि 2 महिना अर्कोमा एक्सपिरियन्स गरेर अनि बल्ल त्यहाँ हुने भने त्यस्तो पनि यी किसिमका असहज वातावरण पनि तपाईँ स्किल भिजामा, वर्किङ भिजामा आउँदाखेरि हुन सक्छन्। त्यो भएको हुनाले मैले माथि भनेको अनुसार तपाईँले जेन्युन कम्पनी कसरी चिन्ने, जेन्युन मान्छे कसरी चिन्ने, यो कुरा चाहिँ जान्न एकदम धेरै जरुरी छ। 4 महिना, 1 वर्ष, 2 वर्ष ढिला आउनुहोस्, तर स्किल आफूमा डेभलप गरेर आउनुहोस्, जेन्युन चिनेर आउनुहोस्। 20-30 लाख रुपियाँ तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने त्यो ठुलो कुरो होइन, भोलि कमाइन्छ, तिरिन्छ, तर जेन्युन हुन पर्यो, बुझ्नुभयो नि। नेपालमा कसैले जम्मा गरेर राखेको पैसा चाहिँ, नेपालमा मात्रै होइन, यहाँ पनि हामी कसैले पनि जम्मा गरेर राखेको हुँदैनौँ पैसा। त्यो ऋण निकाल्ने नै हो, कसैलाई माग्ने नै हो। त्यो डुब्यो भने भोलि के हालत हुन्छ तपाईँले बुझ्नु होला, होइन। अस्ति नेपालबाट 35 वर्षको भएँ बाबु म, यसरी यसरी आउँदैछौँ भनेर म्यासेज गर्दै हुनुहुन्थ्यो। अब मैले भने त उहाँहरूलाई चाहिँ स्किल केही पनि छैन भन्नु हुँदै थियो, होइन। अनि ऋण निकालेर आइरह हो, यस्तो यस्तो भनेको छ भन्ने, यो धेरै किसिमका म्यासेजहरू आउँछ मलाई। यो सबै मलाई स्क्यामै हो जस्तो लाग्छ। सबै चाहिँ जतिले मलाई म्यासेज गर्नुभएको छ, जतिको पैसा डुबेको छ, जतिको पैसा डुब्नेवाला छ, तपाईँको सबैको स्क्यामै हो यो चाहिँ, बुझ्नुभयो नि। मैले भने जस्तो अगाडि सहज त्यो अर्थमा हुनसक्छ। जस्तो तपाईँले जेन्युन चिन्नुभयो, जस्तो तपाईँको अस्ति एकजना म लाइभमा आएको बेला चाहिँ एकजना समथिङ राईको हो सायद, उहाँको दाई, छिमेकी दाई यहाँ हुनुहुँदो रहेछ, अनि आफै सेफ हुनुहुँदो रहेछ। अनि सेफ भइसकेपछि उहाँले उहाँको बुढालाई चाहिँ अब ल्याउँदै हुनुहुन्छ अरे, 20-30 लाख रुपियाँ कति लागिरहेछ भन्दै हुनुहुन्थ्यो, 45 लाख समथिङ। त्यो अमाउन्ट भनेको एकदम धेरै हो, एकदम धेरै हो, तर जेन्युन। अनि मैले उहाँलाई लाइभमै सोधेको थिएँ, कसरी तपाईँले दाई भनेर विश्वास गर्दै हुनुहुन्छ, उहाँले योभन्दा अगाडि कति मान्छे ल्याउनु भएको छ, उहाँहरूसँग कुरा गर्नुभयो, काम गरिराख्नु भएको छ, उहाँहरूले पैसा आइरहेको छ बराबर भनेर कुरा चाहिँ हो भन्नुभएको थियो। अब त्यसरी जेन्युन हुनसक्छ, त्यो सहज वातावरण के। अब उहाँको स्किल छ सेफमा, होइन, उहाँ अर्को उहाँको चिनेको मान्छे छ, अनि उसलाई भनिदिन्छ कि यो यस्तो यस्तो मान्छे छ भनेर आफूले काम गरिरहेको ठाउँ भनिदिन्छ, होइन। अनि उनीहरूले प्रोसेस स्टार्टहरू गर्छन्। यो बाटो चाहिँ सहज हुनसक्छ, त्यस्तो गाह्रो पनि छैन। यस्तो माहौल मिल्यो भने तपाईँलाई सहज हुनसक्छ। जस्तो मै पनि काम गरिरहेको रेस्टुरेन्टमा स्पोन्सरसिप गर्छ भने मैले मेरो यस्तो यस्तो मान्छे छ, होइन, उसको यस्तो यस्तो स्किल छ भन्यो भने उक्त कम्पनीले ल न प्रोसेस स्टार्ट गरौँ न त, कस्तो मान्छे हो, सिभी पठा वा यो त्यो भनेर डकुमेन्टहरू माग्न सक्छ, होइन। त्यसरी प्रोसेसहरू सजिलो हुनसक्छ, होइन। अब असहज भनेका त त्यही नै हो, जेन्युन चिन्नु भएन, तपाईँलाई युके आउने भूत चढेको छ, कसैले 5 लाख दिए, 2 लाख दिए, 1 लाखमा अस्ति मलाई एकजना कसले हो 55,000मा युके पठाइदिन्छु स्किल भिजामा भनेर भन्दै थियो भनेर म्यासेज आइरहेको थियो, के जेन्युन हो भनेर। अनि मैले उहाँलाई रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, 55,000 त तपाईँको भिजा अप्लाई गर्दाखेरि तपाईँको त्यो जुन भिएफएक्स डेट हुन्छ त्यही नै हुन्छ तपाईँको, त्यति त होइन, त्योभन्दा बढी होला। अहिले म आउँदाखेरि 60-65 कति थियो, अहिले कति भइसक्यो, होइन। त्यसरी मैले उहाँलाई भनेको थिएँ, अनि उहाँले स्टिल म्यासेज गर्नुभएको छैन। त्यो त्यति सहज पनि छैन साथीहरू, 20,000 30,000 1 लाख 2 लाख यो कुनै खाडी कन्ट्री होइन जहाँ चाहिँ अब 1-1.5 लाखमा 2 लाखमा आउन मिल्छ। अब खाडी कन्ट्रीमा पनि तपाईँको अहिले 2-4 लाख 5 लाख 4 लाख लिइरहेको पनि देखिरहेको छु मैले, होइन। सो मैले भन्न खोजेको जेन्युन चाहिँ चिन्न पर्यो। यो सहज वातावरण असहज वातावरण तपाईँमा भर पर्ने कुरा हो। तपाईँसँग पैसा छ वा तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, तपाईँको स्कुल युके आउने रहरै छ भन्दैमा यसरी अनाहतमा यो हतार गरेर चाहिँ नआउनुहोस्, होइन। तपाईँ 2 महिना ढिला इन्डिया जानुहोस्, इजी भयो क्या, इन्डिया जानुहोस्, 1 वर्ष सेफ सिक्नुहोस्, 2 वर्ष सेफ सिक्नुहोस्, सेफको काम गर्नुहोस्, राम्रो एक्सपिरियन्स बनाउनुहोस्, सु सेफसम्म भउनुहोस् वा हुन्छ नि एउटा सिडिपी लेभलसम्म बनाउनुहोस्, त्यसपछि अप्लाई गर्नुहोस्, खोज्नुहोस्। अस्ट्रेलिया, यो युके मात्रै किन आउनु पर्यो, अस्ट्रेलिया अमेरिकाले पनि तपाईँलाई हायर गरिरहेछ नि सेफमा त, होइन। 2 वर्ष 3 वर्ष एक्सपिरियन्स भएकोलाई त युके मात्रै होइन, विश्वका जुनसुकै ठाउँमा पनि तपाईँलाई स्पोन्सरसिप पुरै खर्च आफूले हालेर पनि लिइरहेको मैले देखिरहेको छु। त्यो हुनाले बिना स्किल जान्छु, सहज वातावरण हुन्छ नि, सजिलो बाटो तपाईँले सोच्दाखेरि मात्रै सजिलो हुने हो त्यो। भोलि तपाईँ त्यो बाटो हिँड्दाखेरि कति असहज बाटोहरू आउन सक्छ, कति बाघ भालु हात्तीहरू आयो तपाईँलाई, त्यो एउटा असहज, कति काँडा बिज्लान्, कति नदी होलान्, कति पहिरो आउला, यो यावत कुरा भोलि तपाईँ त्यो बाटोमा हिँड्यो भने मात्रै थाहा हुन्छ क्या। त्यो भएको हुनाले सजिलो बाटो, सहज वातावरण, सस्तो खोज्दाखेरि गाह्रो हुनसक्छ। नेपालमा यस्ता धेरै मेन पावर छन् जसले चाहिँ नि फेसबुकमा एउटा फोटो बनाएर अनि त्यसलाई बुस्ट गरेर युकेमा 3 लाख स्यालेरी खाना बस्नको व्यवस्था, 4 लाख स्यालेरी खाना बस्नको व्यवस्था, बिना सिप बिना स्किल छ छैन, यावत कुराहरू फेसबुकमा पैसा तिरेर त्यसलाई विश्व सामु विश्वका धेरै मान्छेहरू नेपाली सोझा साझासम्म त्यो पुग्ने पोस्ट बनाएर पैसा तिरेर त्यसलाई भन्छ बुस्ट। त्यो बुस्ट गरेर मान्छेहरूबाट रजिस्टर गर्ने पैसा मात्रै 1000 2000 ल 5000 एकजनाबाट रजिस्टर गरेर सयौँ मान्छेबाट 5000 रजिस्टर फी लिएर मात्रै पनि यो एउटा कमाइ खाने भाँडो बनाएका छन्। सो साथीहरू, एकदम धेरै अलर्ट हुनुहोस्, एकदम धेरै अलर्ट हुनुहोस्, आफू सचेत रहनुहोस्, आफू सँगसँगै आफ्नो परिवार, आफ्नो हुन्छ नि पनि ख्याल गर्नुहोस्। तपाईँको पैसा डुब्यो भने भोलि परिवारको हालत के हुन्छ? तपाईँको हालत त तपाईँले सुसाइड गर्नु होला होइन, अरूको घरको हालत के हुन्छ? सबैले सुसाइड गर्ने होइन? अब यो 20-30 लाखमा सुसाइड किन गर्ने भन्नु होला होइन? होइन, एउटा अवस्था देखेको छु कि मैले, मान्छेहरू बन्द कोठामा वर्षौँसम्म डिप्रेसनको शिकार भएर बस्नु भनेको त्यो जिउँदै मान्छे मरे सरह नै हुन्छ होइन, जिउँदो आत्मालाई। त्यही भएर त्यो सबै कुराहरूबाट सचेत रहौँ, आफ्नो ख्याल गरौँ, यो कुराहरूबाट सचेत रहौँ। विदेशै आउनुपर्छ भन्ने पनि होइन, एउटा वातावरण मिल्यो, तपाईँको चिने जानेको छ, तपाईँको स्किल छ, सबै कुराको फेभर भयो भने ल न भनेर आउनु ठिकै हो होइन। ए भए भरको जग्गा जमिन सम्पत्ति बेचेर ऋण निकालेर चिन्दै नचिनेको मान्छे वा मेन पावरको थ्रु तपाईँ को जो कुराहरू उसले गर्छ त्यो कुराहरू पत्याएर तपाईँ आउनु र भोलि डुब्नु भनेको त के अवस्था हो? तपाईँ यो ठाउँ त्यो ठाउँमा गएर त्यो फिल गरेपछि मात्रै बुझ्नुहुन्छ। त्योभन्दा अहिले नै तपाईँले सचेत हुनुहोस्। मेरो चाहना त्यति मात्रै हो, न मेरो मेन पावर छ, न मेरो कन्सल्टेन्सी छ, न मैले स्किल वर्किङ भिजामा तपाईँलाई यहाँ ल्याउँछु, न केही न केही होइन। जस्ट मैले देखेको कुराहरू, मलाई जति म्यासेजहरू आउँछ त्यो म्यासेजको अवस्था देख्दाखेरि चाहिँ मलाई तपाईँको त्यो जानकारीको लागि मात्रै यो भिडियो बनाएको हो। वर्किङ भिजामा आउनलाई जेन्युन कसरी चिन्ने, कसरी थाहा पाउने, कस्तोले तपाईँलाई स्पोन्सरसिप गर्न सक्छ, यी सबै कुराहरू चाहिँ मैले भिडियोमा राखेको छु। माथि गएर भिडियोहरू हेर्नु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म हाम्रो च्यानलमा हेरेर मात्रै नजानु होला, सब्सक्राइब पनि गरेर जानु होला। तपाईँलाई मेरो यो रिक्वेस्ट मात्रै हो मेरो होइन, त्यही नै हो। अब यस्तो राम्रो राम्रो कन्टेन्टहरू मैले राखेको हुन्छु होइन, तपाईँले अब एउटा सब्सक्राइब पनि गरिदिनु भएन भने I gonna demotivate होइन। सो डिमोटिभेट त हुँदिनँ, तर मजा आउँदैन नि। भ्युज आउँछ 12-15 हजार होइन, अनि सब्सक्राइब 1-2 हजार। त्यही भएर चाहिँ त्यो कम्बिनेसन सबै कुराको मिल्दै गयो भने सबै कुराहरूमा मजा आउँछ भन्ने कुराको एउटा मेरो आकाङ्क्षा चाहना मात्रै हो। त्यो त चाहना तपाईँले पुरा गर्नुहुन्छ गर्नुहुन्न, तपाईँको त्यो औँला एउटा औँलाको खेल हो भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। यस्तो हावा चलिरहेको छ, यस्तै छ मौसम। फेरि अर्को भिडियोमा भेटौँला। हप्तामा एउटा भिडियो हाल्ने भन्ने चाहिँ चाहना त होइन, डेली एउटा भिडियो हालौँ भन्ने हो चाहना त, तर अब यो बाध्यता भन्ने चिज त यस्तै नै रहेछ, व्यस्तता सबै कुराहरू यस्तै छ साथीहरू। भेटौँला, केयर हुनु, सचेत हुनुहोस्। तपाईँका केही क्वेसनहरू, कोही म्यासेजेसहरू, केही कुराहरू छ भने मेरो यो डिस्क्रिप्सनको तल फेसबुक, इन्स्टाग्राम, टिकटकको लिङ्क छ, म्यासेज गर्न सक्नुहुन्छ। मलाई यो भिडियो हेरेर पनि कतिले कमेन्टमा गर्नुहुन्छ कि तपाईँको फेसबुक आइडी दिनु भनेर, तल हेर्नु त, लास्टमा स्क्रोल गर्नु, माथि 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 गएर तल हेर्नु त, त्यहाँ मैले टिकटक, फेसबुक, इन्स्टाको आइडी हालिदिएको छु होइन, लिङ्क हालिदिएको छु। त्यहाँ क्लिक गरेर इजिली तपाईँले म्यासेजहरू गर्न सक्नुहुन्छ। मैले ट्राई गरिरहेको छु सबैको म्यासेजहरू रिप्लाई गर्ने भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यो आज मसँग यो छ, सुरक्षित नेपालबाट लिएर आएको। आज मैले यो खोजेर यहाँ टाँस्न मन लाग्यो मलाई। यो परदेशमा हुँदा अझ बढी नेपालप्रतिको माया बढ्दो रहेछ। सायद यो मलाई मात्रै होइन, विश्वका विभिन्न ठाउँमा छरिएर रहेका नेपालीहरूलाई यो महसुस हुँदो हो। तर नेपालमा हुनेहरू जति पनि राजनीति गर्छु भन्नेहरू छन् उहाँहरूको यही नै हो, त्यो कुरातिर नलागौँ भन्दै बिदा हुन्छु। नमस्कार।